आफ्नो मान्छेहरू सबै छन् यहाँ, कसैले अत्तो गर्दैन,
कसैले वास्ता गरेन?
कसैले अत्तो गर्दैन। बाटोमा भेट्दा पनि चिनेन भन्छन्।
ए, फोन गर्नुभयो आफन्तलाई पनि?
अँ, गरेको कति गरेको। उसले मलाई हस्पिटलको पाटन हस्पिटल गेटमा छिराइदिएर अनिखेर त्यहाँबाट हिँडेको मान्छे त मैले त्यहाँबाट अनि पछि केस गरेपछि अनि ऊ बुढी रहेछ, अर्को बुढी कुवेतमा। अनि हेर ऊ त्यति। अनि म त यो बच्चाहरू पनि कहिलेकाहीँ त बच्चाहरू पनि मरेर म नि मरौँ कि जस्तो पनि लाग्छ, कहीँ पनि जाने ठाउँ पनि छैन, खाउँ भने
ल ठिक छ। तर कसैले हेरेन।
उल्टै हेप्छन्।
के भन्छन् भन्नु त?
यस्तो के रोग त यहाँ नआइज हाम्रो कोठा, हामीलाई पनि सर्छ, बरु आउँदै नआइज, फोन पनि त्यति नगर भन्छ।
त्यस्तो भन्दा चित्त दुख्छ।
कति मन दुख्छ।
यो लकडाउनको समयमा धेरैलाई अहिले समस्या भइरहेको छ। धेरै नेपालीहरूले यति बेला कोरोना सङ्क्रमणको शिकार बन्नु परेको छ। धेरै बिरामीहरू अहिले हस्पिटलमा हुनुहुन्छ, केहीलाई भेन्टिलेटरको समस्या छ, कसैलाई आइसियु चाहिएको छ। र पनि अब रोगले भन्दा पनि मान्छे भोकले नमरुन् भन्ने हाम्रो उद्देश्य रहेको छ र हामीले अहिले खाना खुवाउने कार्यक्रमलाई पनि तीव्रताका साथ अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा आज यो गोङ्गबु बसपार्कदेखि अलिकति माथि यहाँ चाहिँ एकजना दिदी आफ्नो छोरा छोरीसहित बस्नुहुँदो रहेछ र उहाँ चाहिँ विगत केही दिनदेखि भोकै हुनुहुन्छ। उहाँको कोठामा खानाको लागि चाहिने कुनै पनि सामानहरू छैन, न चामल छ, न दाल, न नुन तेल, न केही पनि छैन र उहाँहरू भोकभोकै हुनुहुन्छ भन्ने खबर प्राप्त भएपछि यति बेला हामी आएका छौँ। र उहाँको श्रीमानले छोडेर गएको पनि एक वर्षभन्दा बढी भइसक्यो। यो काखमा बसिरहेको सानो नानु छ, यो जन्मिएको हस्पिटलमा हो उहाँले जन्माएको र हस्पिटलबाटै नै उहाँको श्रीमानले छोडेर जानुभयो र त्यसपछि अहिले यो लकडाउनको पिरियडमा उहाँलाई निकै नै समस्या परेको छ। म केही कुरा बुझ्न चाहन्छु उहाँहरूसँग, त्यसपछि अरू कुराकानी गरौँला। नमस्ते दिदी, तपाईँको नाम के?
नमस्ते, रिता मगर।
रिता मगर।
हजुर,
घर कहाँ तपाईँको?
मेरो घर माइती रामेछाप हो, बुढा घर धरान।
हजुर। ए, अनि तपाईँको छोरी होइन?
हजुर,
कति वर्षको भयो नानी?
1 वर्ष पुगिभएको।
एक वर्ष। ए, अनि तपाईँको छोरा?
हजुर, छोरा।
बाबुको नाम के बाबु?
विवेक।
विवेक हो। कति वर्ष भयो तिमी?
7।
7 वर्ष भयो। ए, अनि तपाईँलाई एउटा समस्या पनि रहेछ होइन? यो के भएको तपाईँको?
यो चाहिँ मलाई के भएको मलाई पनि थाहा छैन। यो आफसे आफू एक्कासी जिउबाटै उब्जेको यो। अनि एकदम चिलाउने, पोल्ने, दुख्ने त्यस्तो। अनि यो खुट्टाको नसाहरू अलि राम्रोसँग चल्दैन। अनि म यस्तो खुर्केला चढ्न सक्दिनँ, खुर्केला चढ्ने बेला खुट्टाको नसा खुम्चिँदैन।
ए,
अनि नसा नखुम्चेपछि म उक्लिन सक्दिनँ। यो भर्याङहरू पनि माथि पनि जान, कौसी पनि जान सक्दिनँ।
कहिलेदेखि भएको यस्तो तपाईँलाई?
यो चाहिँ 1.5 महिना भयो यो नसा यो यस्तो यो भर्याङमा उक्लिन नसकेको चाहिँ। अनि यो भएको चाहिँ 3 महिना भयो।
ए,
अनि
अनि तपाईँको शरीरभरि छ यो?
पुरै शरीरभरि नै ढाकेको छ। अनि यतातिर टाउकोतिरबाट पिपसिपहरू आउँछ, यस्तो छ रोग।
ए, के रोग हो भन्ने थाहा छैन यो?
बच्चा हस्पिटल जान मसँग पैसा पनि छैन, कहाँबाट पैसा हुनु र जानु हस्पिटल। खाना त पैसा धाउधाउ हुन्छ, हस्पिटल जानु त त्यस्तै।
ए, भन्नाले खाने पैसा पनि, खाने अन्नहरू पनि केही छैन नि? के खाइरहनु भएको छ दिदी?
कहिलेकाहीँ यताउता कहिले जाउलो पकाएर खानु भने अलिकति चामल दिन्छ। अनि त्यही हो।
ए,
आफ्नो मान्छेहरू सबै छन् यहाँ, कसैले अत्तो गर्दैन,
कसैले वास्ता गरेन?
कसैले अत्तो गर्दैन। बाटोमा भेट्दा पनि चिनेन भन्छन्।
ए, फोन गर्नुभयो आफन्तलाई पनि?
अँ, गरेको कति गरेको, यहीँ गङ्गापुरतिर बस्छन्।
जस्तो अब आफूले खानु पर्यो, नानीलाई खुवाउनु पर्यो, बाबुलाई खुवाउनु पर्यो, के खुवाउनुहुन्छ त?
अस्ति अस्ति त नभएर अस्ति गाउँबाट पठाएको पिठो त्यो कोदाको त्यही ढेँडो खोले बनाएर खाएको,
अनि बाबुहरूले त भात खानुपर्छ होला बाबु नानीलाई।
त्यही खोले बनाएर खाएको उनीहरूलाई पनि।
तपाईँले राम्रोसँग खाना नपाएको कति दिन भयो आज?
म त राम्रोसँग खाना खान नसकेको 1.5 महिना भइसक्यो। म त खाना त्यति खाँदिनँ, बच्चाहरूको लागि मात्रै हो।
अनि आज बिहान चाहिँ के खानुभयो तपाईँले?
चाउलो पकाएर अनि बच्चालाई अलिअलि खुवाएँ, मैले अलिकति खाएको।
अनि हिजो बेलुका?
हिजो बेलुका चाहिँ खाना ल्याइदिनु भएको थियो, अनिखेर त्यही खाना खाएको।
भनेपछि अहिले तपाईँसँग पैसा पनि छैन?
पैसा एक रुपियाँ पनि छैन।
कति अहिले यो यहाँ चाहिँ कति रुपियाँ छ तपाईँको कोठामा यो?
यो भाडा पनि नतिरेको 3 महिना भइसक्यो, पैसा पनि छैन। त्यस्तै।
केही छैन। दर्शकहरू, तपाईँले सुनिहाल्नुभयो उहाँको पीडा। उहाँले खाना पनि पाउनु भएको छैन र उहाँलाई एकदमै समस्या छ। उहाँ आफै पनि रोगी, उहाँको शरीरमा चाहिँ त्यो अलिकति समस्या छ, छालामा समस्या भएको हामीले पायौँ। उहाँको त्यो चाया अथवा त्यो अर्कै टाइपको हुन्छ होइन, उहाँको शरीरबाट चाहिँ त्यो आउँछ। म बाबुसँग कुरा गर्छु। बाबुको नाम के अरे भन त फेरि?
विवेक।
विवेक। अनि खाना बिहान के खाएको?
जाउलो।
जाउलो खाएको। अनि हिजो बेलुका भात खाएको होइन, साथीहरूले ल्याइदिनु भयो, हाम्रो साथीहरूले। अनि अरू राम्रोसँग खाना नपाएको कति भयो तिमीले? भात खान नपाएको? हिजो खायो, त्यसपछि खाएको छैन होइन? चामल पनि छैन?
छैन।
तरकारीहरू के छ त?
केही छैन।
केही पनि छैन। अनि के खान्छौ त अब? थाहा छैन। पैसा कति छ बाबुसँग?
कति छैन।
कति छैन? मम्मीसँग कति छ पैसा? छैन।
छैन।
हो, निकै नै यो अहिले यो कोरोनाको कालमा निकै नै समस्या छ खास गरी। र उहाँको शरीरमा अर्को ठुलो एउटा रोग पनि लागेको छ। अब खाने पैसा छैन भने रोगको त कसरी उपचार गर्नु र मान्छेलाई, त्यो चाहिँ समस्या छ। तपाईँको यो शरीरबाट यो कत्लाहरू के झर्दो रहेछ होइन?
यस्तो पाप्रा पाप्रा झर्छ जिउबाट। बेलुका सुतेपछि बिहान उठ्दा त त्यति झरिरहेको हुन्छ।
ए।
त्यो यताउता मडारिदिएर दुखेर पोलेर अनि रातभरि नि म निदाएकै हुन्न। अनि दुख्छ धेरै, पोल्छ भित्रभित्र। अनिखेर त्यही भएर म रातभरि त्यति सुत्दिनँ। अनि त्यही भएर धुलो झर्छ बिहान, यति धुलो हुन्छ ओछ्यानभरि।
अनि यो के अरे यो उपचार पनि तपाईँले गराउनु भएको छैन, चेकअप यो के हो भन्ने पनि थाहा छैन होइन?
एकचोटि नि हस्पिटल गएको छैन।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ जानुभयो त?
उसको त अर्को बुढी थियो, अर्को बुढीसँग गइसक्यो।
कहिले गएको अर्को बुढीसँग? कति भयो तपाईँलाई छोडेर गएको?
उसले मलाई हस्पिटलको पाटन हस्पिटल गेटमा छिराइदिएर अनिखेर त्यहाँबाट हिँडेको मान्छे त मैले त्यहाँबाट अनि पछि केस गरेपछि अनि उसको बुढी रहेछ अर्को बुढी कुवेतमा। अनिखेर उतै उयो बुढीले गर्दा उहाँ बाहिर जान्छु भनेर गइसक्यो होला। थाहा केही पनि थाहा पत्तो छैन।
त्यसपछि थाहा छैन। भन्नाले तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला हस्पिटलमा मसँग पैसा एक रुपियाँ पनि थिएन। अनि त्यहाँ हस्पिटल गेटमा छिराइदिएको थियो, एम्बुलेन्स भाडा पनि तिरेको थिएन। अनि सबै त्यो हस्पिटलले नि शुल्क गरिदिएको। त्यति बेला नि लकडाउन थियो। अनि कोठामा त्यति बेला नि खानेकुरा केही पनि थिएन। अनि सबै त्यसै रातमा ल्याइदिएको, चौकीबाट ल्याइदिएको थियो, उसलाई चौकी हालेपछि अनि त्यही भएर खाएर अनि पछि ती 3 महिना 4 महिना भएपछि अनि यता आएको म।
अहिले तपाईँहरूलाई अब खानाको समस्या छ, वरपर कसैले सहयोग गर्नुभएको छैन?
यताउताकोले यसो कुनैले के भन्छ, कोरोना लाग्यो हो कि के हो भन्छ मलाई। टोइलेट जाँदा नि कस्तो गर्छन्,
हेप्छन्?
कोरोना लागेको जस्तो छ, खालि टोइलेट जान्छ भन्छ। टोइलेट जाने बित्तिकै कोरोना लागेको हुन्छ त नि। अनि यस्तो के रोग हो पनि सर्छ होला हामीलाई पनि भन्छन्। त्यो
त्यस्तो भन्छन्?
अनि बाहिर म निस्किन्न,
निस्किन दिँदैनन् तपाईँलाई बाहिर?
म निस्किन्न। अनि त्यति मान्छेले दुनियाँले के के कुरा गर्छ कि के भएको कसो भएको भन्छन्।
ए।
कोही यताको उताकोले कोरोना लागेको हो कि भन्छन्, अनि के भन्छन्, त्यस्तै गरेर अनि म बाहिर निस्किन्न।
ए।
भित्रै बस्छु।
कति भयो तपाईँ बाहिर ननिस्केको?
मलाई भइसक्यो 1.5 महिना। हिजो खाना ल्याइदिएछु भनेर मात्रै त्यहाँ उसो नेपाल टारसम्म पुलसम्म बल्ल बल्ल गएको, न त म
बाहिरै निस्किनु भएको छैन तपाईँ। अनि नानी बाबुले त ठुलो भइसक्यो, बाबु पढ्छ कि पढ्दैन?
पढ्छ त्यहाँ सरकारी स्कुलमा पढ्छ, नेपाल टारमा सरकारी स्कुलमा हाल्दैछ।
सरकारी स्कुलमा।
त्यही पनि महिना 200 तिर्नुपर्छ।
ए,
अनि त्यही हो।
अनि तपाईँको आमा बुवाहरू दाइ भाइहरू हुनुहुन्न?
बुवा हुनुहुन्न, दाइ भाइ नि हुनुहुन्न, एउटा दिदी छ। दिदीले त झन् मलाई देखिसक्दैन अहिले त।
ए, दिदी चाहिँ कहाँ बस्नुहुन्छ?
उता ललितपुरतिर बस्छ दिदी।
ए, आफ्नै दिदी?
दिदी एउटा, म एउटा, कान्छी म हो, जेठी दिदी छ। अनि मम्मी हुनुहुन्छ गाउँमा। बुबा त सानैमा म सानै हुँदा बित्यो भन्नुहुन्थ्यो, म देखेकै छैन।
ए, अनि दिदीलाई चाहिँ दिदीले यस्तो बेलामा सहयोग गर्नु भएन तपाईँलाई?
दिदी बोल्दैन,
बोल्दैन।
नबोलेको थुप्रो महिना भइसक्यो, दसैँदेखि बोलेको छैन।
ए, अनि तपाईँको आफन्तहरू चाहिँ को छ काठमाडौँमा छ कोही अरू दिदीभाइ?
यतातिर छ, यहाँ फुपूहरू छ, अङ्कलहरू छन्, सबैजना छन्। यता फुपू दुइटै फुपूहरू छन् यतातिर, सामकोसीतिर गङ्गापुरतिर बस्छन्। कसै
ए, तपाईँलाई यस्तो समस्या छ भन्ने पनि थाहा छ उहाँहरूलाई, तर कसैले हेरेन।
थाहा छ, उल्टै हेप्छन्।
के भन्छन् भन्नु त?
यस्तो के रोग त यहाँ नआइज हाम्रो कोठा, हामीलाई पनि सर्छ, बरु आउँदै नआइज, फोन पनि त्यति नगर भन्छ।
त्यस्तो भन्दा चित्त दुख्छ।
कति मन दुख्छ त्यसो भन्छन्।
त्यसो भए तपाईँलाई अहिले यहाँ साथ सपोर्ट दिने कोही पनि छैन।
घरपट्टिहरूले यसो अलिअलि सहयोग गर्नुभएको छ। अनि यहाँ एउटा माथि घर भाडामा बस्ने बहिनी हुनुहुन्छ, उहाँले यसो सहयोग गर्नुहुन्छ, त्यति नै।
ए, ल चुप चुप।
अनि म त यो बच्चाहरू पनि कहिलेकाहीँ त बच्चाहरूलाई मारेर म नि मरौँ कि जस्तो पनि लाग्छ। कहीँ पनि जाने ठाउँ पनि छैन, खाउँ भने पनि केही पनि छैन, काम पनि छैन,
त्यस्तो त गर्नु हुँदैन दिदी, होइन?
यस्तो रोग छ।
चेकअप पनि दर्शकहरू, उहाँको ठुलो समस्या छ, एउटा नानी भर्खरको 1 वर्षको, अझ बाबु अर्को, होइन? त्यसमा पनि खानेकुरा छैन, आफू पनि बिरामी, उहाँ बाहिर ननिस्केकै 1 महिनाभन्दा बढी भइसक्यो। उहाँको छालामा चाहिँ समस्या के समस्या छ भन्ने कुरा चाहिँ थाहा भएन, तर त्यो कत्ला जस्तो आउने, होइन, अलिकति त्यो एउटा समस्या छ भनौँ न। अब यो समस्या छ, खानाको अर्को समस्या छ। हिजो मात्रै हामीले चाहिँ यो खाना खुवाउने अभियान सुरु गरेका छौँ र हिजो मात्रै साथीहरूले केही खाना चाहिँ ल्याइदिनु भएको थियो, तलसम्म नजिकसम्म पुर्याइदिनु भयो र त्यसपछि चाहिँ हामी यहाँ आइपुगेका छौँ। र अहिले अब तपाईँको के त अब खाना पाए हुन्थ्यो भन्ने त होला, होइन? तपाईँको के चाहना छ भन्नु त?
हजुर, खाना त्यो खाना पाए हुन्थ्यो र अलिकति म दुखेर सुत्न सक्दिनँ, त्यसको लागि अलिकति उपचार गरेर एक कम अलिक दुखाइ कम हुने, पोल्नलाई कम हुने दबाई खान पाए हुन्थ्यो भन्ने, राम्रोसँग सुत्न सक्थेँ कि भन्ने छ।
ए, राति सुत्न पनि सक्नुहुन्न?
सुत्नै सक्दैन पोलेर दुखेर, अनि म सुत्नै सक्दिनँ, चटपट छटपट हुन्छ, एकदम पानी मात्रै खाएको खाएँ कि। अनि
खाना रुच्छ कि रुच्दैन?
खाना रुच्दैन, पानी मात्रै रुच्छ। पानी एक जार पानी त 2 दिनमै हुन्छ
ए, एक्लै खाएर
त्यस्तो हुन्छ।
प्यास चाहिँ धेरै लाग्छ?
हजुर।
ए,
अनि खाना त्यति रुच्दैन, अनि त्यो दुखेर पोलेर खानै खान सक्दैन। अनि त्यही पानी नै मात्रै, पानी चाहिँ एकदम खान्छु म धेरै,